केपी ओली मुर्दाबाद।
यति बेला दर्शकबिन यो तपाईँले देखिरहनु भएको छ, भिम रावलले आज मात्रै पत्रकार सम्मेलन गरे पछाडि बाहिर निस्किँदै गर्दा भिम रावल जिन्दाबादको नारा यति बेला घन्किरहेको छ। आज मात्रै उहाँले नेकपा एमाले निष्कासन भएपछि पत्रकार सम्मेलनको आयोजना गर्नुभयो। पत्रकार सम्मेलनको आयोजना गरेपछि उहाँलाई घेर्दै यो देखिरहनु भएको छ।
खास चोर रहेछ भने को रहेछ भने केपी ओली। आतङ्ककारी भनेको देशको लागि को रहेछ भने केपी ओली। भिम रावल पहिलेदेखिको शैक्षिक मान्छे, हेर्नु पहिलेदेखिकै ऊ सभ्यताको मान्छे हो, एउटा नेपाली हो भिम रावल भनेको।
हजुर हजुर।
अब तपाईँ भिम रावल अगाडि बढिसक्यो, अब एमाले तपाईँको पतन भइसक्यो, तर भिम रावल जतिको शैक्षिक व्यक्ति अब नेपालमा चाहिने प्रधानमन्त्री हुनुपर्छ।
भिम रावल जस्तो देशभक्त नेतालाई पछाडि पार्नको कारण के? केपी ओलीले भ्रष्टाचार गर्न नपाउने, केपी ओलीका बारेमा विकृति बोल्ने भएर तपाईँको कारवाही गरे हो नि भीम रावलजीलाई, होइन? केपी ओली भनेको भगवान होइन। हेर्नु, म राजालाई त फाल्यो भने देशका जनताहरूले केपी ओली को हो र? केपी ओलीलाई बालेन शाहसँग के रिस? एउटा युवा महानगरमा आउँछ, आज त्यही केपी ओलीको भनौटे झोलीहरू हिँड्दैन रोडमा, उनीहरूलाई लाज।
मलेसिया जानुहोस्, उसमा जानुहोस्, 4 लेन होइन 8 लेनमा रोड एक वर्षभित्र समाप्त गर्छ। तपाईँले बुटवल र नारायणघाटको रोड हेर्नुहोस्, तपाईँहरू त्यो पढ्नुहुन्छ नि, इतिहास पढ्नुहोस् होइन। हो, हाम्रो देशमा जुन परिवर्तन गर्न चाहन्छ भनेपछि उही कम्पनी हो। चक्रपत्र कलङ्कीको रोड हेर्नुहोस्, उही कम्पनीले मलेसियामा हेर्नुहोस्, त्यही कम्पनी हो। नेपालमा गर्ने कम्पनी उही हो, मलेसियामा गर्ने उही कम्पनी, उसको हिस्टोरी हेर्नुहोस्। तर उही कम्पनीले नेपालमा 4 वर्ष होइन 10 वर्ष लाउँछ, तर मलेसिया, कतार, युरोपमा त्यही कम्पनीले, चाइनिज कम्पनीले 6 महिनाभित्र रोड कम्प्लेन गर्छ। तर नेपालको राजनीति गर्दा यिनलाई भोलि गरौँ भोलि गर्दा हुन्छ, तर नेपालमा राम्रो गर्छौँ, नेपाली पैसा छँदैछ। पोखरा एयरपोर्ट विमानस्थल देख्नु भएको छ, त्यही कम्पनीले दुबईमा, थाइल्यान्डमा हेर्नुहोस् तपाईँको कति विकास गरेको छ, तर नेपालमा होइन। तर नेपाली हामी धेरै।
म के भन्न चाहन्छु भने सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई, या काङ्ग्रेस होस् या माओवादी होस् या एमाले होस्, हामीले सबै पार्टीहरूलाई हेरिसकेको छौँ। को पार्टीले देशको लागि हेर्छ, को पार्टीले आफ्नो लागि हेर्छ भन्ने कुरा हेरिसकेको छौँ। म एउटा युवा भएको कारणले म विदेशमा गएर 12-12 घन्टा ड्युटी गरेर आएको मान्छे हो, होइन? म तपाईँलाई के भन्छु भने हाम्रो जस्तो भिम रावल जस्तो देशभक्त नेतालाई पछाडि पार्नको कारण के? केपी ओलीले भ्रष्टाचार गर्न नपाउने, केपी ओलीका बारेमा विकृति बोल्ने भएर तपाईँको कारवाही गरे हो नि भीम रावलजीलाई, होइन? म तपाईँलाई भन्छु, केपी ओलीलाई बालेन शाहसँग के रिस? एउटा युवा महानगरमा आउँछ, आज त्यही केपी ओलीको भनौटे झोलीहरू हिँड्दैन रोडमा, उनीहरूलाई लाज लाग्दैन? बालेन शाहले यति राम्रो व्यवस्था गरिदिएको छ, एउटा सिस्टममा ल्याएको छ देशलाई भने केपी ओलीले बालेन शाहको पछाडि लाग्नुको कारण के? किनकि उसले भ्रष्टाचार गर्न पाएन, उसले आफ्ना कार्यकर्तालाई सेटल गर्न पाएन, यही कारण हो नि। मेन म तपाईँहरूलाई भन्छु, मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। केपी ओली भगवान होइन, केपी ओली भनेको भगवान होइन। हेर्नु, म नेकपा एमालेका ठुल्ठुला नेताहरूलाई पनि भन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। केपी ओली जबसम्म एमाले भन्छ, एमालेको पतनको बाटो स्टार्ट हो आजदेखि। तपाईँ ग्यारेन्टी भन्नु, तपाईँले पनि सपोर्ट गर्नुपर्छ, किनकि हामीलाई डिक्टेटरसिप चाहिएको होइन क्या। डिक्टेटरसिप भनेको यस्तो मान्छे हो, उसले बाहिरको जनताको कुरा सुन्दैन के, उसले आफ्नै वरिपरिका चाप्लुसीहरूको कुरा सुन्छ। उसले के सोध्छ, तपाईँ भयङ्कर ठुलो सोध्छ, तर उसले यो सोध्दैन कि बाहिर जनताहरूलाई के भएको छ भनेर।